सेन्ट्रिपिटल फोर्सको बारेमा थाहा छ भाइ बहिनी हो?
हजुर सर।
के छ भन्नु न, बोल्दा हुन्छ।
हजुर सर।
सेन्ट्रिपिटल फोर्सको बारेमा थाहा छ?
सर। अच्छा।
के हो सेन्ट्रिपिटल फोर्स भनेको? किनकि नयाँ कुरा पनि सिकाइदिनु पर्यो कि, नयाँ कुरा सिकिराख्यो भने अनि यो सेन्ट्रिपिटल भनेको फोर्स अलि आइरहेको छ कि। त कुनै पनि बडी भाइ बहिनी हो सर्कुलर मोसन भन्नुको मतलब कर्भ पाथमा घुमिरहँदा सेन्टरबाट त्यो कर्भ पाथको डिस्टेन्स के हुनुपर्छ? फिक्स्ड। र त्यो पाथलाई हामी के भन्छौँ? सर्कमफ्रेन्स हो किन भन्नु?
Yes sir.
अनि यो ओ पोइन्ट हो, यो रेडियस हो, यो पनि रेडियस हो, यो पनि रेडियस हो, यो पनि रेडियस हो। एउटा फिक्स डिस्टेन्समा मुभ गरिराख्यो भने कुनै पोइन्टको वरिपरि अथवा एलोङ सर्कमफ्रेन्स, त्यस्तो मोसनलाई सर्कुलर मोसन भन्छ। यसमा रेडियस के हुन्छ भाइ बहिनी हो? बराबर। अब यो कुरा त सबलाई थाहा भयो, रेडियस फिक्स, are के हुन्छ? Constant in magnitude. सबै ठाउँमा आर बराबर हुन्छ यो फिगरमा है त। सेकेन्ड फिगर आउँछ। यो कुरा धेरैलाई थाहा हुँदैन, त्यही भएर याद गर्नु होला। यो सेन्टर हो, यहाँ चाहिँ ओ भनिदिएको थिएँ, यहाँ चाहिँ सी भनिदिएँ मैले, र यो ए भन्ने पोइन्ट हो। अब मलाई रेडियस देखाउनु पर्यो भने रेडियस जहिले पनि अवे फ्रम सेन्टर हुन्छ। कहाँ हुन्छ रेडियस? कहाँ हुन्छ?
Away from center.
हो, सो लेख्नु होला रेडियस is vector, लेखिहाल्नु है। यो लेखिहाल्नु है राम्ररी, यो 11मा 12मा सबैमा एकदम गाह्रो भइरहेको हुन्छ, त्यही भएर सिकाइरहेको। यो 11मा पनि काम लाग्छ, इन्ट्रान्समा पनि। सेन्ट्रिपिटल फोर्सको जस्तो सेटेलाइटहरू घुम्नु कसको वरिपरि? अर्थको वरिपरि। अर्थ घुम्नु सनको वरिपरि। गाडीहरू बाटोमा सर्कल बनाएर घुम्नु, जस्तो काठमाडौँमा जो हुनुहुन्छ उहाँहरूलाई थाहा होला, रिङ रोड भन्छौँ। किन रिङ रोड भन्छौँ? सर्कमफ्रेन्स जुन छ त्यो रिङ भयो, अनि रोड भनेको बाटो। अनि यो radius acts away from the center. बुझ्नुभयो? क्लियर भयो डियर स्टुडेन्ट?
Yes sir.
अब सुन भाइ बहिनी हो, बडी घुम्ने बेलामा 3 नम्बरको फिगर यहाँ बनाउँछु है। बडी घुम्ने बेलामा पोइन्ट एबाट रेडियस R1 vector अथवा सी पोइन्ट छ भने सेन्टर बी पोइन्टमा पुग्छ। एबाट बीमा पुग्यो, यो पनि रेडियस भेक्टर हो। कुन भेक्टर हो?
रेडियस भेक्टर हो। अनि यहाँ चाहिँ एङ्गल थिटा बनाउँछ है भाइ बहिनी। घुम्ने बेलामा कता गइरहेछ? एन्टी क्लकवाइज कि क्लकवाइज? ए टु बी जाँदा यो चाहिँ एन्टी क्लक हो, ध्यान दिनु है, एन्टी क्लकवाइज।
एन्टी क्लकवाइज।
ठिक छ। त अब मैले जसरी भनिरहेको छु त्यसरी तपाईँहरूसँग हातलाई, तपाईँहरू हातलाई त्यसरी नै राख्नुहोस् है। कपीमा बनाउनु भयो फिगर? सबजनाले कपीमा फिगर बनाए?
हजुर सर।
बनायौँ सर।
ल, बनाउनु भयो भने के गर्नुहोस्, यो थम्बलाई जहाँ सी छ नि, सीको माथि राख्नुहोस् अनि यो फिङ्गरहरूलाई घुमाएको डिरेक्सनमा यसरी घुमाउनु, यसरी घुमाउनु, यसरी। त्यो थम्ब के हुन्छ? माथि जान्छ भाइ बहिनी। थम्ब माथि गएको छ। त मैले के सिकाउन गइरहेको छु ध्यान दिनु है। यहाँ सिकाएको कुरा राम्ररी ध्यान दिनु होला। यो ए भेक्टर हो त, जसको यो भेक्टरको डिरेक्सन रेडियस R1 हो। अनि त्यसपछि यो R2 हो। बीमा जाँदा कसरी घुमाइरहेको छु यसरी ध्यान दिनु है, यसरी। त यो एङ्गल थिटा जुन भन्छ, यहाँ चाहिँ थिटा भने यसरी। र यो पोइन्टमा जुन यो थम्ब हुन्छ, त्यो थम्ब माथि गएको छ कि छैन?
गएको छ सर।
अनि ठ्याक्कै उल्टो घुमायो भने भित्र जान्छ पेपरभित्र। फेरि बनाइरहेको छु फिगर, फेरि फिगर बनाइरहेको छु। पहिला यो सी छ, यो चाहिँ ए नै हो, ए आर ए पोइन्ट हो नि, यो ए हो, यो R1 हो। अनि यहाँबाट यहाँ गयो भने यो बी हो र यो R2 vector हो, बी पोइन्ट हो। अब बीबाट एमा गयो भने, बीबाट यो चाहिँ क्लकवाइज, क्लकवाइज। त यो एङ्गल हेर्नु त, यो एङ्गल यता गएको छ, क्लकवाइजतिर गएको छ यो थिटा अहिले। यस्तो बेलामा हामीले हातलाई घुमायो भने हेर्नु त, यो तपाईँतिर फर्किया छ अहिले। म यो हेर्नु है, म यसरी घुमायो भने मतिर फर्किया छ, हो कि भन्नु? अब पेपरमा राख्यो भने माथि गयो, अब पेपरमा राख्यो भने यो भित्र जान्छ, पेपरभित्र ठाउँै छैन जाने, छ जाने ठाउँ गयो यसरी। यसलाई तपाईँहरूसँग घरमा बोतल छ? तपाईँहरूसँग घरमा बोतल छ?
हजुर सर।
बोतललाई खोल्नु त छ, एकछिन ल्याएर खोल्नु न, अनि सिक्नुहुन्छ क्या, अनि भोलिदेखि धेरै पढाउनु मजा आउँछ।
खोलियो सर।
खोल्दाखेरि कता घुमाउनु भयो? क्लकवाइज कि anti clockwise?
Anti clockwise.
हँ?
Anti clockwise.
हो त बिर्को खुल्यो कि खुलेन?
खुल्यो।
हो, अब बन्द गर्नु त कता घुमाउनु पर्छ?
क्लकवाइज। क्लकवाइज घुमाउनु पर्छ सर।
थाहा थियो यसरी पहिला?
अँ।
पहिला थाहा थियो? राति 12 बजे कसैले तपाईँलाई कफ सिरप खोल्यो है नयाँ छ भन्यो भने के हुन्छ?
अस्ति खोलिन्थ्यो।
बिर्को बन्द गर्नु, बिर्को खोल्नु।
अब दुईटै कुरा सिक्नुभयो, त्यो पनि भेक्टर हो। यो क्लियर भयो अब?
हजुर सर।
अब यसको फिगर राम्ररी हेर्नु है त। जति बेला एन्टी क्लक घुमायो, त्यति बेला यो हाम्रो जुन थम छ, यो माथि गयो, यसलाई एक्सिस भन्छ, यसलाई थम्ब भन्छ। एन्टी क्लकवाइज घुमाएको हेर्नु है, सर्टकटमा एसिडब्लु लेखेँ मैले। यो सीबाट माथि गएको जुन थम गएछ। अनि जति बेला क्लकवाइज घुमायो, सीबाट तल चाहिँ एक्सिस गएको छ। यो चाहिँ एक्सिस हो, घुम्न आउने एक्सिस। यो यसरी घुम्दाखेरि क्लकवाइज हो र यसलाई थम्ब भन्छौँ हामी। एरो पनि देखाउन पाइन्छ यसरी। फिगर बनाउनुहुन्छ कि बनाइसक्नुभयो कि बनाउँदै हो?
बनाउँदै हो सर।
बनाउनु। यो सिक्न पाए पछि एकदम गाह्रो हुन्छ, त्यही भएर यो यसरी सिकाइरहेलाई होइन, कति कुल भएर बिस्तारै सिकाइरहेको छु। सिकाउनु सिक्नु ठुलो कुरा हो, आफैमा सिक्नु पनि ठुलो कुरा हो। सबैजनाले लेख्नुभयो? आज त बोलिरहेको छैन, किन क्वेसन गराएन भनेर हो?
होइन सर, होइन।
कहिलेकाहीँ नयाँ कुरा पनि त सिकाउनु पर्यो नि, परेन र भने?
पर्यो सर।
नयाँ कुरा पनि सिक्नु पर्यो नि त भाइ भने हो। ल, सबैजनालाई आयो यो?
हजुर सर, आयो।
ल, यो कुरा त थाहा पाए कि पाएन त? अब म क्वेसन सोध्छु एउटा, ल, एकदम सजिलो। अर्को कुराहरू पनि सिकाइदिउँ अनि सोधौँ ल।
हुन्छ सर।
5 नम्बरको फिगर हेर्नु, 5 नम्बरको फिगर हेर्नु। कुनै बच्चालाई हामीले खेल्दा खेल्दै घुमायो भने, सर्कुलर मोसनमा घुमायो भने, कहिलेकाहीँ हातमा क्यारी गर्छौँ, त्यसलाई उचाल्छौँ, अनि यहाँ सीमा हामी बसिरहेको हुन्छौँ, अनि यो ए भन्ने पोइन्टमा बच्चालाई समातेर बस्छौँ। त यसरी 5 नम्बरमा कुरा गरिरहेको छु, के कुरा गरिरहेको छु ध्यान दिएर सुन्नु होला। त घुमाइरहेको हुन्छ, यो चाइल्ड हो, यो चाइल्ड हो है। ए नम्बरमा चाइल्ड छ, सी नम्बरमा हामी हो, उही चा आई आफैलाई ठान्ने।
त चाइल्डलाई समातेर घुमाउनु भयो भने यो लेन्थ हो डोरीको। अनि यसलाई घुमाउन थाल्यो भने कहीँ हातबाट छुट्यो भने, हातमा समातेर घुमाइरहेको हुन्छ नि, याद छ नि कहिलेकाहीँ उभिएर सानो बच्चाहरूलाई?
हजुर सर।
त्यो घुमाउने बेलामा यदि एन्टी क्लकवाइज घुमाएको छ भने यता भाग्छ हो, उछेटेर भाग्ने हो।
हजुर सर, हो।
भाग्छ। को उछेटेर भाग्छ? बच्चा। बुझ्नुभयो?
Yes, sir.
अब यो 6 नम्बरमा हेर्नु है, कसरी फिगर बनाएर सबै बुझाइरहेको छु, नलेखाइकन फिगरले मात्रै बुझाइरहेको छु कि कहिले नबिर्सौँ। यहाँ म भएँ आफै, यहाँ बच्चा भयो, यो भनेको म भनेको आई हो इङ्ग्लिसमा भन्यो, अनि यो बच्चा भयो चाइल्ड। अब यसलाई कता घुमायो त? क्लकवाइज। कता घुमायो?
क्लकवाइज।
Clockwise.
Length L छ है समातेको, यो हात हो, डोरी अथवा हात। अनि यो उछिट्यो भने कता जान्छ त? यता। थाहा थियो? थाहा छ? भाग्छलाई जान्छ भन्छ पनि है, भाग्छ भने त आफै भागेको हो कि भन्नु?
हो।
जान्छ यता, भाग्छ होइन जान्छ। अलि नेपाली त मिलाउनु पर्यो नि त। ल, यो दुइटा कुरा क्लियर भयो कि भएन? त यो छेटेर भाग्यो भने ऊ मोसनमा हुन्छ कि रेस्टमा?
भयो। मोसनमै हुन्छ।
हो, त्यसलाई भेलोसिटी भन्छ है त। यो पनि भेक्टर हो, त्यसलाई भेलोसिटी भन्छ भाइ बहिनी, यसलाई भेलोसिटी भन्छ, यो पनि भेक्टर हो। र यो के हो त? ट्यान्जेन्ट। के हो यो?
ट्यान्जेन्ट।
सर्कलमा तानेको ट्यान्जेन्ट हो भेलोसिटी जुन ट्यान्जेन्ट। त यसरी यसलाई दुइटैलाई कन्क्लुजन फर्मुला ल्यायो भने फिगरमा यसरी जुन दिएको छ भाइ बहिनी हो, यसरी राम्ररी हेर्नु त। जुन दिएको छ यो पोइन्ट छ, यहाँबाट यसरी रेडियस are दिएको छ। यदि यसलाई एन्टी क्लोकवाइजमा घुमायो भने यहाँ भेलोसिटी ठ्याक्कै यसरी हुन्छ, यसरी। यो पोइन्टको भेलोसिटी भी हो। क्लियर भयो? र यो कता लाग्छ? एक्ट्स एलोङ ट्यान्जेन्ट। लेखिहाल्नु, अहिले डिरेक्सन दिएको छैन, डिरेक्सन दिए पनि हुन्छ नदिए पनि हुन्छ है त। तर गएको भन्यो भने एन्टी क्लकवाइज गएको यहाँ। यो दुईटाको बिचमा एङ्गल कति छ? 90 डिग्री। यो भेक्टर, यो पनि भेक्टर। ल हेर्नु त, R perpendicular to velocity linear भयो, बुझ्नुभयो? अथवा Velocity perpendicular to are भयो, जे लेखे पनि भयो यो 7 नम्बरको फिगरमा।
Yes, sir.
क्लियर भयो?
सर, यसको न्युमेरिकल आउँछ?
तिमी हामीले मैले के भने अहिले भर्खर हामी अर्थमा बसिरहेछौँ।
हजुर।
अनि अहिले जति कुरा हामी हेरिरहेछौँ, के यसको सेटेलाइट छ कि छैन?
छ।
लाइभ? हँ?
के चाहिँ?
सेटेलाइट हाम्रो अर्थको वरिपरि घुम्छ कि घुम्दैन?
घुम्छ।
जस्तो हामी क्रिकेटको म्याच लाइभ हेऱ्यौँ, फुटबलको म्याच लाइभ हेऱ्यौँ भने कहाँबाट हेर्छौँ? सेटेलाइटबाट हेर्छौँ नि त।
ए।
त्यो सेटेलाइट हाम्रो अर्थको वरिपरि घुमिरहेछ कि छैन?
छ।
अनि घुम्दाखेरि कति हाइटमा छ, कति डिस्टेन्समा छ, कुन फोर्सले घुमाएको हो, सबै थाहा छ त?
ए।
कता कता घुमाउने हो, कता जान्छ, कता घुमायो भने कता जान्छ, थाहा छ त?
यही योबाट थाहा पाउँछ।
म त थाहा पाएन। अब सेन्टरको वरिपरि घुमेको घुम्ने होइन, सबै अघिदेखि भनिरहेको छु त।
ए, होइन सर, कि त्यो क्वेसनहरूमा यसको न्युमेरिकल चाहिँ आउँछ हामीलाई?
न्युमेरिकल पनि आउँछ अनि कन्सेप्ट पनि भन्छ।
ए।
ग्राभेटेसन हिजो पढ्यौँ, आज यो कुरा पढाउँदैछौँ। जस्तो एउटा क्वेसन तपाईँहरूलाई बोर लाग्यो भने अहिलेको अहिले हेर्नुहोस्। When an artificial satellite moves around the earth along its orbit at the distance at the fixed distance 4200 42,400 kilometer from the earth surface, earth center, then लामो बनाइरहेको छु। Which forces are involved in फेरि सुन्नु, when an artificial satellite moves around the earth along its orbit at the fixed distance 42,400 kilometer from the earth center, then which forces are involved in them or in this condition? In them होइन, in them नलेखौँ, in this process. पहिलो सेन्ट्रिपिटल फोर्स, दोस्रो ग्राभिटेसनल फोर्स, तेस्रो बोथ, लास्टमा नन। ल भन्नु अब।
बोथ।
हो, किन बोथ भयो भन्नु त? यो अर्थ हो, यो सेटेलाइट हो, यो चाहिँ अर्बिट हो। यहाँबाट डिस्टेन्स यो छ, यो आर हो, 42,400 किलोमिटर। त हेर्नु त, यो दुइटैको मास, यसको मास चाहिँ यम हो, यसको मास यम हो। त यति बेला ग्राभिटेसनल फोर्स कति लाग्यो? GMM by R square. अनि घुमिरहँदा घुमिरहँदा भेलोसिटी भी त छ त, त्यति बेला सेन्ट्रिपिटल फोर्स लाग्छ र यसको भ्यालु भाइ बहिनी हो MV square by are हुन्छ, याद राख्नु।
मासको मासै हुन्छ अनि एक्सलेसनको ठाउँमा भी स्क्वायर बाई are हो। अहिले म यो यही सिकाउनलाई यति कुरा गर्दैछु। एक्सलेसन भनेको यसमा भी स्क्वायर बाई are हुन्छ सेन्टिपिटलमा, जुन चाहिँ कता लाग्छ त? Towards the centre. त अब यसको फिगर बनाउनु पर्यो भने ध्यान दिनु होला, यो 7 नम्बरको जुन फिगर थियो नि, तपाईँलाई अलिकति सरले क्वेसनै गराएन भनेर जुन आउँछ नि, त्यसले गर्दा मैले सिकाउँदै थिएँ बिस्तारै। आज क्वेसन सिकाउनमै टाइम लाग्छ। यसको नाम हो सेन्टिपिटल एक्सलेसन, पिटल एक्सलरेसन। बुझ्नुभयो? बुझ्यो भाइ?
यस सर, बुझियो सर।
अब भनौँला सर यो किन सिकाइरहनु भएको छ त? अब हेर्नु, अर्थको ओर्बाइटल भेलोसिटी निकाल्नु छ। हाम्रो ओर्बाइटल भेलोसिटी ओर्बाइटल भेलोसिटी कसको हुन्छ ल भन्नु?
अर्बिटमा घुमिरहेको कुनै कुराको।
सेटेलाइटको। ओर्बाइटल भेलोसिटी सेटेलाइटको हुन्छ, बुझ्नुभयो?
हजुर सर।
ल, ओर्बाइटल भेलोसिटी भनेको जस्तो निकाल्नु पर्यो भने त्यति बेला अर्थकै नजिक चाहिँ घुमिरहेछ भने कसरी निकाले होला त? सेन्टिपिटल फोर्स भनेको एमभी स्क्वायर बाई are भयो घुम्ने बेलामा, रेडियस अर्थको अघि हाइटमा थियो, अहिले रेडियस, अनि दुइटैको बिचमा ग्राभिटेसनल फोर्स कति लाग्यो? जिएमएम बाई are square. त आर र आर काट्यो, मास र मास काट्यो, मासमा डिपेन्ड गर्दैन भेलोसिटी। त भी स्क्वायर इजकल टु कति आयो? जिएम बाई कति आयो? आर आयो। अनि G is equal to GM by R square पढ्या हो कि?
हो।
पढे हो sir.
GM is equal to GR square हो किन भाइ बहिनी हो? ल हेर्नु त, अब यो जिआर स्क्वायर राख्न पाए कि पाएन यसको ठाउँमा?
पाइयो।
पाइएपछि यो आर र यो आरएस कट भयो।
हजुर सर।
भित्र के बाँकी बस्यो त? रुट अन्डर जिआर भयो।
हजुर।
अनि जीको भ्यालु हामी कति पढाएको छ? 9.8, नियरली कति पढाएको छ? 10। युनिट त सबै थाहा छ, मिटर पर सेकेन्ड स्क्वायर।
10।
अनि हाम्रो रेडियस चाहिँ 6400 किलोमिटर छ जुन भाइ बहिनी हो, त्यसलाई कन्भर्ट गर्यो भने 6.4 10को पावर 6 पढायो हो कि मिटरमा?
हजुर। सिक्स। हजुर सर।
अन्त भ्यालु राखेर तुरन्त आन्सर आयो कि आएन चेक गर्नु त। यो 10 भयो, यो 6.4 भयो, यो 10को पावर 6 भयो। अब हेर्नु त, 64 10को पावर 6 भयो कि भएन? डेसिमल हटायो भने यो 10ले गर्दा डेसिमल हटेन?
हजुर सर।
अनि 64को स्क्वायर रुट कति हो? 8 हो।
हजुर हो।
अनि 10को पावर 3 भयो कि भएन यो मिटर पर सेकेन्ड? यसैलाई 8 kilometer per second orbital velocity सुनेको थियौ?
थिएन सर।
हो त अर्थको नजिक कुनै पनि सेटेलाइट घुम्यो भने सुन, यो अर्थ हो जसको मास चाहिँ यम छ, रेडियस are छ, अनि यो चाहिँ सेटेलाइट हो, एकदम नजिक छ है, अर्थको एकदम नजिक। यो अर्थको सर्फेस हो, सर्फेस हो, अर्थ सर्फेस एकदम नजिक छ कुन सेटेलाइट। त्यति बेला घुम्दा यसको भेलोसिटी जता घुमे पनि, यता घुमे पनि, यता घुमे पनि कति किलोमिटरले घुम्छ? एक सेकेन्डमा 8 किलोमिटर पर सेकेन्ड घुमिरहेको हुन्छ। बुझ्नुभयो?
हजुर।
रेडियस भनेको अर्थको रेडियस हो 6400 किलोमिटर।
जीको भ्यालु अर्थकै सर्फेसको राख्नु पर्यो। त अब भन्नु त, ओर्बाइटल भेलोसिटी जुन यहाँ लेखे भाइ बहिनी हो, क्वेसन जाँचमा सोध्छ, which one is true? पहिलो चोइसमा orbital velocity depend upon mass of the orbital velocity of earth. Earth पनि लेखिदिनु है। नै नै, के भन्छ अरे, orbital velocity त सेटेलाइटको हो, satellite, orbital velocity of satellite हो है, यो दिमागमा राख्नु पर्यो। Mass of the earth. Orbital velocity depends upon radius of the earth. यसलाई क्यापिटल एम भनेको थियो, यसलाई क्यापिटल आर भनेको थियो। सीमा orbital velocity depends upon mass of the satellite, यसलाई स्मल एम भनेको थियो। डीमा both A and B. त ओर्बाइटल भेलोसिटीको फर्मुला के पढ्यो अहिले भर्खर? के पढ्यो भन भाइ बहिनी?
Root over G and R.
हो, तर अर्को कुरा त यहाँ छ लुकेको। कुन कुरा लुकेको छ यहाँ हेर्नु त।
V square is equal to
हो, जति बेला यहाँबाट हेर्नुहोस्, भी स्क्वायर is equal to के आयो? GM by हो, यहाँबाट फेरि भी निकाल्यो भने रुट अन्डर के आउँछ?
GM by R. GM by R.
By R. ल हेर्नु त, मास कसको हो यो? यो रेडियस कसको हो? यो दुइटै कसको हो? अर्थको।
अर्थको।
अर्थको होइन मास?
हजुर सर।
ठुलो भएपछि अर्थको होइन? यहाँ हेर्नु न।
हो।
रेडियस चाहिँ यो अर्थको होइन?
हो।
अनि सेटेलाइटको मासलाई स्मल एम भन्ने हो। क्लियर भयो अब?
Yes sir.
त्यो क्वेसन यसरी आयो भने त बिर्सिन्छ कि बिर्सिँदैन?
है।
सिक्यौ?
सिकियो सर।
त भाइ बहिनी, यसरी पढ्ने बानी बसाल्नु पर्यो। सिक्यौ? ल, कसरी क्वेसन आउँछ बुझ्नुभयो अब?
सर।
अरू पनि सिकाउने हो पढ्दै गयो भने।
सर, सेन्ट्रिफ्युगल फोर्स भनेको चाहिँ के हो?
हो, खुसी लाग्यो, गुड। दुधबाट के बनाउँछ अरे त्यसमा?
दुधबाट पनिर।
नौनी घिउ।
ए, तरबाट।
तरबाट, त्यो नौ छालीबाट बनाउँछ नि।
हजुर, तरबाट।
हो त, यो हेर्नु अब, जुन फोर्स सेन्टरतिर लाग्यो त्यसको नाम हो सेन्ट्रिपिटल। अब त आफै बुझ्नुभयो। ल हेर्नु त, सेन्टरतिर लाग्ने भएकोले सेटेलाइटहरूलाई अर्थले तानिरहेको हुन्छ हाम्रो अर्थतिर, बुझ्नुभयो?
ए।
अनि कुनै कुरा घुमाउँदा घुमाउँदै बाहिर ऊ छुट्टिएर गयो भने त्यो कुन फोर्सले छुट्याएको हो त? सेन्ट्रिफ्युगलले।
सेन्ट्रिफ्युगल।
फ्युगल फोर्स। म्याग्निच्युडमा दुइटै बराबर हो, तर यो चाहिँ हामी देख्दैनौँ, इमेजिनरी हो। यसलाई स्युडो फोर्स भन्छ, जुन चाहिँ हामी गाडीहरू टर्नमा गयो भने, यदि गाडीको सिटमा हामी बसिरहेछौँ भने हामीलाई के भान हुन्छ भने हामी बाहिर उछिटिन्छौँ कि झ्यालबाट? फिल गरेका छौ? बाइकमा चढ्दा बाइकबाट मोडेर बाहिर गए जस्तो लाग्छ।
लाग्छ थोरै थोरै।
त यो के भयो? कस्तो फोर्स हो?
Centrifugal.
Centrifugal force भयो।
Away from the center. अनि सेन्ट्रिपेटल कस्तो हो? Acts towards Center.
Toward center.
ल हेर्नु, सक्यो। दुईटा कुरा क्लियर भयो कि भएन ल्याङ्ग्वेजको? यसको मैले म्याथमेटिकल पनि किन सिकाउन खोजेँ, तपाईँहरू यति फिगर आज बनाउनु भएको छ नि, यो फिगर धेरै काम लाग्छ। भोलि यसको धेरै कुरा सिकाउनेवाला छु म, किनकि एकै दिनमा यो कुरा गाह्रो होला। यो सानो कुरा सिकाएर जान्छु। हामी हेर्नु है के सिकाइरहेको छौँ। अहिले हामी होममा छौँ। घुम्न जान मन लाग्यो भने साथीको होममा जान्छौँ, फ्रेन्ड होममा। जाने बेलामा सिधा लाइनमा गयो, हेर त, स्ट्रेट लाइनमा गयो, त्यसलाई के भन्छ? लिनियर। के भन्छ? Linear displacement.
Linear.
Linear displacement. यो कुराहरू भोलिको क्लासमा एकदम मजाले हुन्छ है, याद गर्नु, सम्झाउनु होला। नयाँ कुरा पनि सिकाउने हो, जुन कुरा चाहिँ लाइफमा काम लागोस् र क्लासमा पनि सोद्धा क्वेसन आइहालोस्। यो R1 भयो। ए पोइन्टबाट एङ्गलमा अब मुभ गर्यो भने, केमा मुभ गर्यो भने?
एङ्गलमा।
एङ्गलमा मुभ गर्यो, यो बी पोइन्टमा पुग्यो भने यति बेला यो एङ्गुलर डिस्प्लेसमेन्ट। थिटा के हो? लिनियर होइन, एङ्गुलर डिस्प्लेसमेन्ट। त प्लेनहरू आकाशमा उडाउनु पर्यो भने एङ्गुलर डिस्प्लेसमेन्टमा उनीहरूलाई थाहा भइरहेको हुन्छ कताबाट कता घुमाउने। बुझ्नुभयो? बुझ्नुभयो कि बुझ्नु भएन?
एकचोटि फेरि बुझाइदिनु सर।
के भने? ए पोइन्टबाट बी पोइन्टमा यसरी जानुभयो भने सेन्टरमा जुन एङ्गल बनाउँछ यहाँ, त यो एङ्गल डिस्प्लेसमेन्ट भयो नि त। अब ए पोइन्टबाट बी जाँदा, त्यसकारण यो थिटालाई के भन्छ? एङ्गुलर डिस्प्लेसमेन्ट। एङ्गलमा अब नाप्ने। गाउँघरतिर गोरु दाउनी गरेको देख्नु भएको छ? गोरु लाएर त्यो परालबाट धान झिक्नु, मसुरो झिक्नु, रहर झिक्नु थाहा छ? पराल त्यो कोसा भएको सबै राखिदिन्छ तल, अनि त्यसमाथि गाई गोरुहरू घुमाउँदैन?
हुन्छ।
याद छ कि छैन?
त्यस्तो साह्रो त याद छैन।
हो त, एङ्गलमा घुम्नु त थाहा छ नि। जस्तो अहिले म तपाईँ हेरिरहेको छु, अरू बेला अरूलाई हेर्छ भने घुमाइरहेको हुन्न। अहिले भर्खर भने होइन, ए पोजिसनबाट बी पोजिसन गयो भने एङ्गुलर डिस्प्लेसमेन्ट हो।
हजुर हजुर।
कहाँबाट गयो भने? बुझ्नुभयो?
बुझ्यो, बुझिरहेको।
हो त, आज नयाँ कुरा थियो, थोरै पढाएँ, तर भोलि चाहिँ यसको डिस्क्राइब एकदम मजाले गर्छु है अझै। ल, आजलाई यति राख्छु है भाइ बहिनी।
हुन्छ सर।
कसैलाई केही सोध्नु छ भाइ बहिनी हो? भोलि क्वेसनै क्वेसन हुन्छ फेरि।
हुन्छ।
घडीको टाइम पिरियड सबै कुरा सिकाउनेवाला छु, अर्थको टाइम पिरियड सबै कुरा। यो नभन्नु, त्यही भएर सिकाउन ला। घडीमा तिनवटा सुई हुन्छ, hour hand, needle hand, minute hand, तिनीहरूको बारेमा पनि सिकाउनेवाला छु, त्यही भएर सिकाएको। यो सिक्नु भने धेरै ठुलो कुरा हो। म्याथ र फिजिक्स दुइटैको कम्बिनेसन हो। त्यही भएर भोलि एकदम राम्ररी यो हेरेर आउने, गुगल नेट सबैबाट, बुझ्यौ? मैले त्यो चार्टहरू सबै त्यो ग्रुपमा हालिदिइरहेको छु।
ल, सबैजना भोलि भेटौँला।
हस् सर।